राखेका छौँ।
म 2 दिन गएँ अध्यक्षजीको घरमा, उहाँबाट निकालिदिन्छन्, मलाई बोल्नै दिँदैन, भित्रै जान्दिनँ। यिनीहरूको निजी मान्छे हो त्यो अध्यक्ष, हाम्रो पनि हो नि,
म होइन, हो, म समन्वय गरिदिन्छु, पिर नगर्नुहोस्, म समन्वय गर्छु हजुर।
होइन? 19 दिनभित्र तपाईँको समस्या समाधान गर्छु, हाम्रो घर गएर भनेर आउनुभएको हो ओलीजीले।
ओलीले
शेरबहादुरले 7 दिनभित्र तपाईँको समस्या गर्नु भनेको।
यो कहिले कहिले भन्नुभयो हो? शेरबहादुरज्यूले कहिले भन्नुभयो, ओलीजीले?
शेरबहादुरज्यूले 79 सालमा प्रधानमन्त्री भएको बेला बालुवाटारमै भनेको हामीसँग, तपाईँहरूलाई 7 दिनभित्र जग्गा त त्यस्तै हो, त्यसको चाहिने मुआवजा स्वरूप बढीभन्दा बढी पैसा दिन्छु, तपाईँहरू जानुहोस् भने त्यो 7 दिन कहिले आउने हो, 19 दिन कहिले आउने हो? त्यो ओलीको 19 दिन, शेरबहादुरको 7 दिन।
ओलीको 19 दिन, देउबाको 7 दिन, अरू प्रचण्डको नि छ कि?
अब प्रचण्डजीले त अब आयोगै बनाइदिनु भएको छ।
अब यो तपाईँको ठ्याक्कै हामीले अलिकति
आरक्ष पीडित हो तपाईँ?
आरक्ष पीडित 2058 सालमा सङ्कटकालको मौकामा यिनीहरूले हाम्रो जग्गा जमिन विदेशीलाई हस्तान्तरण गरिदियो।
आरक्ष पीडित। कसरी
अब के आरक्षण बनायो, आफूले डालर खेती गर्यो, हामीलाई रोडमा राख्यो, त्यही त हो गर्ने, अरू के हो?
आरक्ष विस्तार भयो?
आरक्षण विस्तारमा हालिदियो, व्यवस्था गरिदिएन बाहिर। अहिले अब 23 वर्ष भयो, 33वटा आयोग बनाए, आफ्ना आफ्ना कार्यकर्तालाई त्यहाँ सेटल गर्ने, जनतालाई खालि दुःख मात्र दिने। अझ पनि त्यो एउटा आयोग बनाएर राखेको छ त्यहाँ, किन बनाएको, कसको लागि बनाएको हो त्यो आयोग? जनताको लागि हो भने व्यवस्था गर्ने हो साँच्चीकै भने त गर्नु पऱ्यो नि व्यवस्था।
तर तयारी त भइरहेछ नि, अव्यवस्थित, भूमिहीन होइन, सुकुम्बासी सबैलाई समेटेर एउटा तयारी त भइरहेको छ, आरक्ष पीडित।
हाम्रो छुट्टै हो, हाम्रो छुट्टै हो, हाम्रो सट्टा भर्नाको विषय हो।
ए
बडा दुःख भएको मान्छे छ अब हजुरले
शुक्ला भाटा होला। ठिक छ, तपाईँहरूको हेरेर उहाँ हाम्रो प्रमुख सचेतक हो, प्रमुख सचेतक एमालेको प्रमुख सचेतक हो उहाँ। उहाँसँग एमाले पार्टीको संसदको प्रमुख सचेतक उहाँसँग सम्बन्ध गर्नुहोस् है।
के गर्ने हजुर, यस्तै छ अब।
हजुर
प्रतिवेदन यही छ, वनमै छ, केही त्यसको सारांश मसँग पनि छ।
हजुर हजुर। ए यसो गरौँ न, म आज बैठक सुरु भयो, एक दिन विषय हामीले बुझेकै छौँ, यो हामीले सदनमा पनि कुरा उठाइराखेका छौँ।
भनेदेखि म 2 दिन गएँ अध्यक्षजीको घरमा, उहाँबाट निकालिदिन्छन्, मलाई बोल्नै दिँदैन, भित्रै जान्दिनँ। यिनीहरूको निजी मान्छे हो त्यो अध्यक्ष, हाम्रो पनि हो नि,
म होइन, हो, म समन्वय गरिदिन्छु, पिर नगर्नुहोस्, म समन्वय गर्छु।
होइन?
हजुरले राम्रो कुरा गर्नुभयो।
2 दिन हिँडेर गएँ हजुर त्यहाँ, त्यो बालकोट, यहाँबाट हिँडेर अनामनगरबाट हिँडेर बालकोट 2 दिन पुगेँ।
ए
त्यहाँ हामीलाई त हात समाएर बाहिर निकाल्छन्,
ए ए म मिलाउँछु, पिर नगर्नु, म मिलाउँछु।
बडा दुःख लागेको छ हामीलाई।
यसमा यस्तो छ हजुर, यसमा भेट्ने कुरा मिलाउने एउटा विषय हो। यसमा चाहिँ हामीले कानुनबाटै यसलाई मिलाउनु पर्छ। हजुरहरूले बुझ्नुपर्ने, हामीले अहिले चाहिँ राष्ट्रिय निकुञ्ज ऐन, वनसँग सम्बन्धित कति ऐनहरू नै मिलाउनु पर्ने छ। यसको ठुलो समस्या छ हजुर, होइन?
एउटा कुरा म सरलाई नानी ठिक छ, धन्यवाद।
म आज हजुरलाई माफ माग्न के परेन, बैठक सुरु भयो, उता प्रधानमन्त्रीले जवाफ दिनुपर्ने, एक दिन हामी सल्लाह गरौँला। मैले नम्बर लिएँ हजुर, म फोन आउँछ हजुरलाई मेरो। ल हजुर
प्रधानमन्त्रीले यो गएको भदौको 29 गते यो क्याबिनेट डिसिजन भइसकेको, यो जग्गाको सट्टा जग्गा नै दिने भन्ने क्याबिनेट डिसिजन भइसकेको, आयोग पनि बनाइसकेको, यो पूर्व न्यायाधीश राजेन्द्र सुवेदीको अध्यक्षतामा त्यो उहाँले त्यो यो टिओआर पुगेन, जनताको व्यवस्था हुँदैन, यो 32-33वटा आयोग बनाइसक्यो, जनतालाई दुःख मात्र भयो, यसले काम गर्दैन, अधिकार सम्पन्न दिनुहोस्, जग्गा जनताले तुरन्त न्याय पाउने किसिमको अधिकार दिनुहुन्छ भने म जान्छु, नत्र जाँदैन भनेर त्यो आयोग बनेको त्यस्तै थन्किएको छ, होइन?
हजुर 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 हजुर।
अधिकार नदिने आयोग
यसो गर्नुभयो, यसमा हामी फेरि बसेर कुरा गरौँला नि। मैले किन बैठक सुरु भयो उता, अब म त्यही बसेर सल्लाह गरौँला।
हुन्छ हुन्छ, म बेलुका टाइम पऱ्यो, बेलुका ल
ल हस्, हुन्छ हुन्छ हुन्छ।
यो चाहिँ के हो?
ए ज्ञानु,
समस्या चाहिँ के हो?
उहाँ ओली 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 प्रधानमन्त्री भएको बेला चाहिँ मिलाउँछु भन्नुभएको थियो अरे।
19 दिनभित्र तपाईँको समस्या समाधान गर्छु, हाम्रो घर गएर भनेर आउनुभएको हो ओलीजीले।
ओलीले
शेरबहादुरले 7 दिनभित्र तपाईँको समस्या गर्नु भनेको।
यो कहिले कहिले भन्नुभयो हो? शेरबहादुरज्यूले कहिले भन्नुभयो, ओलीजीले?
शेरबहादुरज्यूले 79 सालमा प्रधानमन्त्री भएको बेला बालुवाटारमै भनेको हामीसँग, तपाईँहरूलाई 7 दिनभित्र जग्गा त त्यस्तै हो, त्यसको चाहिने मुआवजा स्वरूप बढीभन्दा बढी पैसा दिन्छु, तपाईँहरू जानुहोस् भने त्यो 7 दिन कहिले आउने हो, 19 दिन कहिले आउने हो, त्यो ओलीको 19 दिन, शेरबहादुरको 7 दिन।
ओलीको 19 दिन, देउबाको 7 दिन, अरू प्रचण्डको नि छ कि?
अब प्रचण्डजीले त अब आयोगै बनाइदिनु भएको छ। हो,
अब यो तपाईँको ठ्याक्कै हामीले अलिकति अलिकति
आरक्ष पीडित हो तपाईँ?
आरक्ष पीडित 2058 सालमा सङ्कटकालको मौकामा यिनीहरूले हाम्रो जग्गा जमिन विदेशीलाई हस्तान्तरण गरिदियो।
आरक्ष पीडित। कसरी
अब के आरक्षण बनायो, आफूले डालर खेती गर्यो, हामीलाई रोडमा राख्यो, त्यही त हो गर्ने, अरू के हो?
आरक्ष विस्तार भयो?
आरक्षण विस्तारमा हालिदियो, व्यवस्था गरिदिएन बाहिर। अहिले अब 23 वर्ष भयो, 33वटा आयोग बनाए, आफ्ना आफ्ना कार्यकर्तालाई त्यहाँ सेटल गर्ने, जनतालाई खालि दुःख मात्र दिने। अझ पनि त्यो एउटा आयोग बनाएर राखेको छ त्यहाँ, किन बनाएको, कसको लागि बनाएको हो त्यो आयोग? जनताको लागि हो भने व्यवस्था गर्ने हो साँच्चीकै भने त गर्नु पऱ्यो नि व्यवस्था।
तर तयारी त भइरहेछ नि, अव्यवस्थित, भूमिहीन होइन, सुकुम्बासी सबैलाई समेटेर एउटा तयारी त भइरहेको छ।
हाम्रो छुट्टै हो, हाम्रो छुट्टै हो, हाम्रो सट्टा भर्नाको विषय हो होइन।
आरक्ष पीडित एक ठाउँबाट अर्को ठाउँ
एक ठाउँबाट हटाएपछि अर्को ठाउँ त दिनु पऱ्यो नि बाबु।
दिनु पर्यो।
हामी जनता हो नि, हामीले खाने के, बस्ने कहाँ, हाम्रो अधिकार छैन। हाम्रो पुर्खाले कमाएको जग्गा जमिन, त्यति बेला त्यो पुर्खाले कमाएको जग्गा जमिन यहाँहरूले चलो ठिक छ, शुक्लाफाटा आरक्षणभित्र हालियो, राम्रो छ, तर जनताको पनि व्यवस्था गर्नु पऱ्यो नि।
जमिन त ऐलानी होला होइन?
अहिले नि अहिले
ऐलानी हो। कतिवटा परिवार?
अब परिवार त 1480 चाहिने परिचय पत्र लिइसकेका छन्, अझ केही थप्दा गरेर लगभग 2000 परिवार छ।
2000 परिवार पीडित है।
3वटा गाविसका 10वटा वडा हुन् उठाएका भनेपछि अब यो अहिलेसम्म या त यो सरकारले यो तपाईँहरू पाउनुहुन्न केही पनि भनिदिए आनन्द हुन्थ्यो। पाउने पाउने आयोग आज बन्छ, भोलि बन्छ। ल हेर्नुहोस्, 58 सालदेखि यता 13वटा आयोग बने होइन।
हो हो।
किन बने आयोग, के को लागि बने, कसको लागि बने, किन बनाउँदैछन् भने हाम्रो हो। अहिलेसम्म 3-4 बनिसक्थे हामी यहाँ नबसेको भए।
13वटा आयोग चाहिँ बने, तपाईँहरूले न्याय चाहिँ पाउनु भएन।
आयोग त 33 बने, 20वटा आयोग हामी विस्थापित हुनुभन्दा पूर्वै, त्यसपछि हामी विस्थापित भए 58 सालले त 13वटा बनेका छन्।
33वटा।
किन बने, कसको लागि बन्यो, के को लागि बन्यो त्यो थाहा हुँदैन। राज्यको एकतिर ढुकटी नोक्सान भइरहेको छ, एकतिर उतालाई जनता, हामी त गरिब जनता हजुर, भारत नजिक भएका, दिहाडी मजुरी गर्न जाने, आयोग बन्यो भन्यो, हल्ला गर्यो, टिभी रेडियोमा बोले, सारा जनता बोलायो, आज आऊ त्यो निवेदन लेख, भोलि आऊ नागरिकता ल्याऊ, पर्सि आऊ फलानु ल्याऊ भन्दै त्यो उल्टा
के फिल्ड बुकहरू के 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 दिन्छ नि?
केही दिन्न।
केही देखाएन।
के दिने हो?
त्यो 33वटा आयोग बन्ने पैसाले त जमिनै दिन सकिन्थ्यो है, किनेरै दिन सकिन्थ्यो।
जमिनै दिन सक्थ्यो मजासँग।